कहिले पनि भन्नुभएको छैन म कुनै पनि जनतालाई भेट्न चाहदिनँ। त्यो भ्रमात्मक कुराहरू जुन सर्वसाधारणमा प्रचार प्रसार भइएको छ त्यो कोबाट भइएको छ? दुईटा कुरा आएको छ। एउटा कुरा भनेको के हो, भोलि के न्याय हुन्छ भनेर सोधेको थिएँ। उहाँले के भन्नुभयो भने निकिता भाउजूले आज बिहान मैले न्युज हेरेको थिएँ, रबि लामिछानेलाई छोडियो भनेर होइन। जो उहाँ रबि लामिछानेको आफ्नो श्रीमती हो, उहाँले त थाहा पाउनु भएको छैन अदालतले के फैसला सुनाएको छ। तर रबि दाईले कुनै पनि जनतालाई म भेट्न चाहदिनँ भन्ने कुरा यो गलत हो। उहाँको जिब्रोबाट यो शब्द निस्किएको छैन। उहाँको श्रीमतीले मलाई स्वयं भन्नुभएको छ र 4 बजेपछि हामी रबि दाईलाई भेट्न पाउँछौँ। मैले रबि दाईको यहाँ समर्थन गर्न आएकी होइन, शालिग्राम पुडासैनीजीको विरोध गर्न आएको होइन। त्यहाँतिर मैले रबि दाईको न्यायको लागि आवाज उठाएकी छु भने शालिग्राम पुडासैनीको मृत्युलाई पनि म यतिकै खेर जान दिने छैन भन्दैछु। जनतालाई कसैले टच गरेपछि जनता रिसाउँदैन। म पनि एकछिन आक्रोशित भएँ, उहाँले मलाई सरी भन्नुभयो, कति सजिलो, म पनि एक थप्पड हानेर सरी भन्नु। के उहाँले चितवनमा मर्नुपर्ने किन जरुरी है शालिग्रामजी, किन काठमाडौँमा मर्नु भएन? त्यो पनि त प्रश्न छ।
कसम खाएका छन्, तिम्रै खाँचो छ रबि, तिम्रै खाँचो छ, ए तिम्रै खाँचो छ रबि, तिम्रै खाँचो छ। अन्यायको विरोध गर्छौ कुरा साँचो छ, अन्यायको विरोध गर्छौ कुरा साँचो छ।
पुलिस प्रशासनज्यूहरू मेरो कुरा ध्यान दिएर हजुरहरू पनि सुनिदिनु होला। हजुरहरूबाट के न्युज आएको छ भनेदेखि रबि लामिछाने दाइले कोही पनि स्थानीय जनतालाई भेट्न चाहनुहुन्न भन्ने खबर आएको छ, तर त्यो एकदमै सरासर गलत हो। म निकिता भाउजूलाई बिहानदेखि म भेटेर आएको छु, त्यो एड्रेस नदिउँ, म उहाँलाई भेटेर आएको छु र उहाँसँग मेरो व्यक्तिगत कुराकानी भएको छ। 4 बजेपछि पुलिस प्रशासनज्यू ध्यान दिएर म मेरो कुरा सुनिदिनु, हजुरहरू हाम्रो सेफ्टीको लागि त्यहाँ बस्नुभएको छ। 4 बजेपछि हामीले जतिखेर पनि ज्ञानेन्द्र सरी, हामीले जतिखेर पनि रबि लामिछाने दाईलाई भेट्न पाउनेछौँ र उहाँले कहिले पनि भन्नुभएको छैन म कुनै पनि जनतालाई भेट्न चाहदिनँ। त्यो भ्रमात्मक कुराहरू जुन सर्वसाधारणमा प्रचार प्रसार भइएको छ त्यो कोबाट भइएको छ र किन त्यस्तो गरिरहेछ भन्ने विषयवस्तुबारे पनि उहाँहरू आफै मूल्याङ्कन गर्नु। उहाँले किन यस्तो कुराहरू भ्रमात्मक कुराहरू हामी माझ राखिदिँदै हुनुहुन्छ। र अर्को कुरा के हो भने मैले भाउजूसँग गर्दाखेरि मैले अर्को के सोधेको थिएँ भने निकिता भाउजू दुईटा कुरा आएको छ। एउटा कुरा भनेको के हो, भोलि के न्याय हुन्छ भनेर सोधेको थिएँ। उहाँले के भन्नुभयो भने निकिता भाउजूले आज बिहान मैले न्युज हेरेको थिएँ, रबि लामिछानेलाई छोडियो भनेर होइन। त्यो हेर्ने बित्तिकै म त खुसी भएँ। त्यो खुसी हुने बित्तिकै मैले निकिता भाउजूलाई सोध्न गएँ, निकिता भाउजू के यो सत्य हो? निकिता भाउजूले भन्नुहुन्छ बहिनी मलाई थाहा छैन यो विषयमा केही पनि। किन हजुरहरूले हामी जस्तो मान्छेले किन एउटा न्युज बनाएर राखिदिँदै हुनुहुन्छ, किन हजुरहरूले यस्तो लेखिदिँदै हुनुहुन्छ? निकिता भाउजू उहाँ जो उहाँ रबि लामिछानेको आफ्नो श्रीमती हो, उहाँले त थाहा पाउनु भएको छैन अदालतले के फैसला सुनाएको छ, तर एउटा हेडलाइनहरू बनाएर राखिदिँदै हुनुहुन्छ, एउटा पोस्टहरू लेखिदिँदै हुनुहुन्छ, एउटा न्युजहरूले एउटा के के पोस्ट लेखिदिँदै हुनुहुन्छ। रबि लामिछाने रिहा भयो, कहाँ रिहा भयो हजुरहरूले हेर्नुभएको छ? त्यसो हिरासतभित्र को हो? नचाहिने न्युजहरू कृपया हजुरहरू नपोस्ट गरिदिनु होला। उहाँको श्रीमतीलाई पनि थाहा छैन अदालतले के फैसला गर्छ भन्ने कुरा। उहाँले त उल्टै मलाई सोध्दै हुनुहुन्थ्यो, बहिनी साँच्चीकै उहाँ हिरासतबाट मुक्त हुनुहुन्छ भन्ने प्रश्न उहाँको श्रीमतीले नम्रता वाग्लेलाई सोधिरहेको छ भनेपछि हजुरहरूले कसरी त्यस्तो न्युज पेस्ट गर्न सक्नुहुन्छ, ठाउँ ठाउँमा लेखिदिन सक्नुहुन्छ एउटा चाहिँ अब आफ्नो मार्केटिङ कमाउनको लागि? कृपया त्यस्तो न्युजहरू भ्रमात्मक न्युजहरू नलेखिदिनु होला। रबि लामिछाने दाई रिहा हुनुभएको छैन, फेरि दोहोऱ्याउन चाहन्छु, रबि दाई रिहा हुनुभएको छैन, त्यो भ्रम आफ्नो दिमागमा नपालिदिनु होला। र रबि दाईले कुनै पनि जनतालाई म भेट्न चाहदिनँ भन्ने कुरा यो गलत हो। उहाँको जिब्रोबाट यो शब्द निस्किएको छैन। उहाँको श्रीमतीले मलाई स्वयं भन्नुभएको छ र 4 बजेपछि हामी रबि दाईलाई भेट्न पाउँछौँ। प्रशासनज्यूहरू हजुरले सुनिरहनु भएको छ होला अवश्य पनि, 4 बजेपछि हामीले रबि दाईलाई भेट्न चाहन्छु होला भन्नुभएको छ, तर किन दिइँदैन त्यो उहाँहरूलाई आफै सोध्नु, उहाँको नियम कानुन भन्ने विषयबारे म केही बोल्न चाहदिनँ। तर गलत न्युज कुनै पनि व्यक्तिको बारेमा दिनु जनसमुदायलाई एकदमै ठुलो भ्रमात्मक न्युजहरू नदिनु होला। रबि दाईले भन्नुभएको छैन म कसैलाई भेट्न चाहदिनँ, उहाँ भेट्न चाहनुहुन्छ, पालो पालो गरेर भेट्न चाहनुहुन्छ, तर किन दिइँदैन भेट्न भन्ने कुरा अब हामीले त्यहाँतिर प्रश्नवाचक चिन्ह लाउनु पर्ने हुन्छ। र अर्को कुरा के हो भने मैले रबि दाईको यहाँ समर्थन गर्न आएकी होइन, शालिग्राम पुडासैनीजीको विरोध गर्न आएको होइन, किनकि शालिग्रामजीसँग पनि मेरो कुराकानी हुन्थ्यो, मसँग उहाँ फेसबुक म्यासेन्जरमा पनि एड हुनुहुन्थ्यो, हाम्रो कुराकानी फोनमा पनि हुन्थ्यो, म्यासेन्जरमा पनि हुन्थ्यो। उहाँले कहिले पनि रबि दाईको विरोधमा बोल्नु भएको छैन र उहाँले न्युज 24 छोडेको ठ्याक्कै भोलिपल्ट नै उहाँले फेसबुक लाइभ बस्नुभएको थियो, जहाँ उहाँले मैले रबि दाईलाई आफ्नो गुरु मानेको छु भन्ने शीर्षक पनि हजुरहरू सबैले हेरिसक्नु भएको होला। अवश्य पनि उहाँले भन्नुभएको छैन रबि दाई, उहाँले अलिकति पनि शङ्कास्पद कुरा पनि गर्नुभएको छैन, उहाँले गुणगान गाउनु भएको छ। अब उहाँको धेरै भिडियो, एउटा भिडियोलाई हामीले मूल्याङ्कन गर्ने कि त्यो एउटा भिडियोभन्दा अगाडिको धेरै भिडियोलाई मूल्याङ्कन गर्ने, कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ र रबि दाईलाई कुन आधारमा हजुरहरूले जेलमा भएको छ, कुन आधारमा हिरासतमा राख्नु भएको छ? र अर्को पनि कुरा म के भन्न चाहन्छु भने अस्ति प्रहरी प्रशासन चाहिँ हजुरहरूले मलाई राम्ररी हेर्दै हुनुहुन्छ है, म निरन्तर 5 दिन भयो आज म यहीँ छु, सुरुको दिनदेखि आइरहेको छु। अवश्य पनि म यहाँ आएको छु काठमाडौँबाट, 5 दिन भयो आज म यहाँ छु। भोलिको निर्णय सुन्छु के हुन्छ, त्यसपछि उहाँको रिहा भयो भने बाई टु the Chitwan भनेर जानुपर्ने हुन्छ, रिहा भएन भने the way in the Chitwan भनेर स्टे गर्नुपर्ने हुन्छ। त्यही भएर अवश्य पनि हेरौँ भोलिको न्युज के आउँछ, भोलि अदालतले अवश्य पनि न्याय गर्छ होला। एकातिर मैले रवि दाईको न्यायको लागि आवाज उठाएकी छु भने शालिग्राम बुढासैनीको मृत्युलाई पनि म यतिकै खेर जान दिने छैन भन्दैछु। हामी सबैजना यहाँ अवश्य पनि यो काम पुलिस प्रशासनको हो, न्यायालयको हो, यो काम अनुसन्धान विभागको हो, रबि लामिछानेको होइन। कसरी उहाँको मृत्यु भयो त्यो पत्ता लगाउने शङ्कास्पद मृत्युको जिम्मेवारी कसले लिएको छ भनेपछि अनुसन्धान विभागले लिएको छ। उनीहरूले स्यालेरी खाएको छ, मैले खाएको छैन, तपाईँले खानु भएको छैन, रवि दाईले खानु भएको छैन। त्यही भएर अनुसन्धान विभागको काम हो, उहाँले पत्ता लगाउनु पर्ने हुन्छ के गरी त्यो होटेलभित्र उहाँ झुन्डेर मर्नुभयो, आफै झुन्डेर मर्नुभयो कि कसैले झुन्डाएर मरायो कि के हो त्यसको सत्य तथ्य घटना, त्यो अनुसन्धान विभागको काम हो, त्यो हाम्रो काम होइन। हजुरले कसरी पत्ता लगाउनुहुन्छ? अब भयो टक अन the world भन्ने कुरा आएको छ, देखाउनु हजुरहरूको काम कस्तो छ भन्ने कुरा हामी जनता हेर्न एकदमै तत्पर छौँ। पुलिस प्रशासनलाई फेरि पनि म दुई हात जोडेर धन्यवाद भन्न चाहन्छु, हजुरहरूले धेरै नै सपोर्ट गर्नुभएको छ। यस्तो तातो घाममा हजुरलाई पनि उठ्नलाई अवश्य पनि गाह्रो भएको छ, तर पनि जतिसुकै गाह्रो भए पनि सत मुटुमा हात राखेर एकचोटि सोचिदिनु त रवि दाईले साँच्चीकै गलत गर्नुभएको छ होला। लुगा लाउँदा हजुरले आफ्नो वफादार भएर आफ्नो देशको लागि एउटा कर्तव्य पुरा गरिरहनु भएको छ भने अर्कोतिर एउटा मानवको दृष्टिकोणले सोचिदिनु त त्यो मान्छेले के नराम्रो गरेको छ होला, एकचोटि मुटुमा मानव प्राणी भएर सोचिदिनु, कुनै पनि झन्डा कुनै पनि पार्टीको झोला बोकेर नसोचिदिनु होला, निष्पक्ष धारणाका साथ सोचिदिनु होला। अवश्य पनि म त्यो भन्न चाहन्छु। र जुन यो हामीबाट पनि गल्ती भएको छ होइन, हामी ढुङ्गा मुढा प्रहार कसले गर्यो म भन्न सक्दिनँ, त्यो डरुवा पार्टीको मान्छे हो कि होइन म भन्न सक्दिनँ, साँच्चीकै जनता नै आक्रोशित भएर प्याले कि त्यो पनि म भन्न सक्दिनँ। जे पनि हुनसक्छ, आँखाले देखेको छैन। प्रहरीबाट पनि ढुङ्गा प्रहार भएको छ, असुर ग्यास प्रहार भएको छ, बराबरी कुरा आज पनि भयो। मलाई नै उहाँले धकाल्नु भयो, किन धकाल्नु भयो थाहा छ? किनकि मैले हजुरहरू अगाडि नआउनुहोस्, मैले आफ्नै स्थानीयहरूलाई भन्दैछु, हजुरहरू अगाडि नआउनुहोस्, जनसमुदायहरू शान्तिपूर्ण आन्दोलन भन्दा पछाडिबाट पुलिसले मलाई धकाल्नु भयो भनेपछि जनतालाई कसैले टच गरेपछि जनता रिसाउँदैन। म पनि एकछिन आक्रोशित भएँ, उहाँले मलाई सरी भन्नुभयो, कति सजिलो, म पनि एक थप्पड हानेर सरी भन्नु। अनि त्यही भएर नियम भनेको सबैको लागि बराबरी हुन्छ। उहाँले लुगा लाउनु भएको छ, दुई हात जोडेर त्यो लुगालाई हामीले सम्मान गर्छौँ, तर कसैलाई टच गर्न कसैले पनि पाउँदैन। मैले पनि वर्दीको रेस्पेक्ट गर्नुपर्ने हुन्छ, उहाँले पनि जनताको रेस्पेक्ट गर्नुपर्ने हुन्छ। जनता पनि म्यानर र डिसिप्लिनमा बसेर हामीले आन्दोलन गर्दैछौँ र गर्नुपर्ने हुन्छ। भनेपछि प्रशासनले पनि आफ्नो माथिबाट जुन उहाँले पाउनु भएको छ अधिकार, त्यो अधिकारलाई मिसयुज गर्नु हुँदैन। हाम्रो प्रोटेक्सनको लागि बस्नुभएको छ, त्यसको लागि धन्यवाद। मिसयुज गर्नुभयो भने अवश्य पनि हामी पनि मिसयुज गर्नुपर्ने हुन्छ। त्यही भएर दोहोरै हातले ताली बजाउनु पर्ने हुन्छ। म यो भन्न चाहन्छु, उहाँले मलाई ध्यान दिएर सुनिरहनु भएको छ, अस्तिदेखि हेरिरहनु भएको छ, 5 दिन भयो म यहाँ आएको, हजुरलाई म कति सम्मान गर्छु भन्ने कुरा हजुरहरूले पहिलो दिनै थाहा पाउनु भएको होला। सुरुमै मेरो फेसबुक लाइभ हजुरहरूतिरै गएको थियो, पुलिस प्रशासनज्यू मलाई भित्र छिर्न दिनुहोस् भनेर। भनेपछि अवश्य पनि म गलत कुरा चाहिँ बोलेको छैन है। पुलिस प्रशासनज्यू, हजुर पनि वर्दीलाई खोलेर हेर्नु, के रबि लामिछाने दाइले गलत गर्नुभएको, के उहाँले चितवनमा मर्नुपर्ने किन जरुरी है शालिग्रामजी, किन काठमाडौँमा मर्नु भएन? त्यो पनि त प्रश्न छ। चितवनमै आएर किन मर्नुभयो जब उहाँको मनमा यति ठुलो बोझ रहेछ रबि लामिछाने दाइलाई देखेर अरे त्यो भिडियोको आधारमा त्यहीँ मरेको भए त्यत्रो होटेल थिएन त त्यहाँ, यहाँको होटेलमा आएर मर्न के को जरुरी थियो र उहाँलाई, होइन? त्यो प्रश्न छैन। अनि होटेलवाला मान्छे, म हिजो कहाँ गएको थिएँ थाहा छ? हिजो म आन्दोलनमा थिइनँ, आन्दोलनमा म एकजना नभएर कसैलाई थाहा हुँदैन। म हिजो होटेल एरियामा गएको थिएँ। होटेल एरियामा जाँदाखेरि मैले त्यहाँ स्थानीयहरूलाई सोधेँ, हिजो खासै बोल्न मान्नु भएन, फेरि अस्ति गएको थिएँ, अनि हिजो फेरि गएँ, हिजो बोल्न खोजेँ, हिजो बोल्दा उहाँहरूले के भन्नुभयो भने दोहोरो एकजनाले चाहिँ पक्कै पनि यो आत्महत्या हुनुभएको पर्छ बहिनी, यहाँ एकदमै ठुलो षड्यन्त्र छ, यो पहिलो चितवनको घटना होइन, चितवनमा धेरै यस्तो घटनाहरू हुन्छ भनेर अगाडिको घटनाहरू पनि सुनाउन थाल्नुभयो। कसैले मान्छे पछि कुरा छ, तर कसैले पनि रविले गरेको हो भन्ने कुरामा जनताहरू पत्याउन जरुरी छ। एकदमै उनीहरू रेडी छैनन् कि पत्याउनलाई, तर पनि यहाँ यस्तो भ्रमात्मक दृष्टिकोण बनाइएको छ, रविको विरोधीहरू हामीले निकालिदिउँ, विरोधीहरू निकालिदिइसकेपछि जुन माथि सत्तामा बसेको सरकारहरू छ जसको विरुद्ध रबि लामिछानेले आवाज उठाइरहेको थियो, अब त्यो एउटा आवाज दबेपछि अर्को आवाज डराउँछ नि त उठ्नको लागि भनेर यो पुरा गेम प्लानिङ षड्यन्त्र भइरहेको छ भन्ने कुरा म ठोक्राका साथ भन्न सक्छु। त्यही भएर अवश्य पनि यस्तो यस्तो कामहरू बन्द गरिदिनु। अहिले पनि म कानुनलाई एकदमै रेस्पेक्ट गर्छु र सधैँ गरिरहनेछु, किनकि एउटा देश, हरेक देशमा एउटा कानुन हुन्छ र कानुनभित्र बसेर हामीले काम गर्नुपर्ने हुन्छ, चाहे त्यो उच्च मान्छे होस्, कर्मचारी होस् कि एउटा भन्दैछ त सुपेरियर होस् कि इन्फेरियर जोसुकै भए पनि कानुनभित्र नै दायरामा बसेर काम गर्नुपर्ने हुन्छ, तर त्यसको अर्थ त्यो होइन कानुनको बहानाले गेम खेल्ने होइन। डर्टी गेम कसैले पनि नखेलौँ, चाहे त्यो कानुनको ड्रेसमा बसिराख्नु भएको पुलिस प्रशासनको मान्छेहरू होस्, चाहे त्यो स्थानीय जनताहरू होस्, चाहे त्यो पार्टीको झोला भिरेको होस्, चाहे जोसुकै होस्, देशको लागि लडौँ, नेपालीको छोराछोरी भएर बाँचौँ, नेपाली भन्नमा गर्व होस्, त्यस्तो काम गरौँ। चाहे त्यो जोसुकै होस्, चाहे त्यो पुलिस प्रशासनको महिला होस्, चाहे पुरुष होस्, महिलाले महिलालाई घृणा नगरौँ, पुरुषले पुरुषलाई घृणा नगरौँ। हिजो पनि अस्ति पनि पुलिस प्रशासनको एउटा महिलाले भन्नुभएको थियो, मलाई यो आन्दोलनमा धेरै महिलाहरू देखेँ, धेरै बकबक बकबक गर्नुहुन्छ, मलाई महिला देखेर रिस उठ्यो। मैले उहाँलाई प्रश्न गरेँ, म पनि महिला हो, हजुरले किन त्यस्तो बोल्नुभएको? महिलाहरूले जे पायो त्यो आन्दोलनमा आएर बोल्छ, त्यही भएर रिस उठ्छ अरे। ओहो, त्यति सजिलो हजुरहरूले आफ्नो एउटा महिला त्यो एउटा आन्दोलनमा आएर महिलालाई हेरेर हजुरले सबै महिलाको मूल्याङ्कन गरिदिनु भयो भनेपछि हजुरको मानसिकता कस्तो खालको मानसिकता रहेछ। तर मैले त्यतिखेर उहाँलाई भन्न सकिनँ किनकि म प्रशासनभित्र थिएँ। अहिले त सुन्दै हुनुहुन्छ मलाई त्यहाँ उभिएर, अब के भन्नुहुन्छ हजुर? अवश्य पनि म के भन्न चाहन्छु भने हामी यहाँ कसैको दुश्मन भएर आएको होइन। पुलिस प्रशासनज्यू हेर्दै हुनुहुन्छ मलाई, सुन्दै हुनुहुन्छ मलाई, अवश्य हजुरलाई याद छ है, म पहिलो दिनदेखि आइरहेको छु, हो कि होइन भन्नु त? अवश्य पनि हजुरहरूले याद गर्नुहोला, हाँसिरहनु भएको छ, याद गर्नुहोला। म 5 दिनको आज म यहाँ आएको र सुरुको दिनदेखि मैले के भन्दैछु, म हजुरहरूको विरोधमा आएको होइन, म न्यायको लागि आएको। मैले सुरुमै क्यामेरा तेर्साउँदै भनेको थिएँ, म हजुरहरूको विरोधको लागि आएको होइन, म यहाँ देशमा न्यायको लागि आएको। रबि लामिछाने दाइ मेरो आफ्नो कोही पनि होइन, तर हामी प्रत्येक नेपालीको अहिले मुटु हुने कारण उहाँको